त्यसैले गाउँ रित्तिँदै छ। अब यस्तै यस्तै हो भने लाग्छ हामी पनि भइन्न। कमेन्टमा उहाँ दारी कपाल फालेर जोगीको ब्लग कसले हेर्छ भने अनि
यही दारीमा त म फिदा भएको।
यस खुसी लाग्यो। यसरी नै सबैले माया गरे भने चाहिँ अझै अझै राम्रो राम्रो भिडियोहरू बनाउन मन लाग्छ है। मेरो नि गाउँ यतै हो, थाहा?
थाहा कौला हो।
कौला।
हजुरको सबै भ्लग हेर्छौँ त हामी।
हो र, ल thank you. म खासै चलपट खान्थिनँ होइन। हाम्रो गाउँठाउँ आफै प्रचार गर्ने हो। अब तिमीहरूलाई नै अब तिमीहरूको गाउँको आएको छ भने, देखेको छ भने सेयर गर होइन। अनि गाउँतिर लाग्यो है त। हेलो भाइ नमस्ते, welcome to my next vlog है। र फेरि अर्को भ्लगमा हिसाब आज यहाँबाट चाहिँ गाउँतिर गइन्छ र गाउँ जाने क्रममा चाहिँ बाटोमा हजुरहरूलाई अस्तिको भन्दा छुट्टै गरेर सिनहरू देखाइन्छ। बाँकी आज मैले भन्दा नि मोटरले भ्लग गराउँछ, यानि कि भिडियोहरू खिच्छ। ल लागौँ है त।
यो चाहिँ महेन्द्र पुल हो।
ओके, यो प्लगहरू लिएर चाहिँ यो ब्याकअप हो क्या, यसको प्लग गइरहेको नि त, त्यही भएर यो लिएर जानुपर्छ। काहीँ बिग्रियो भने फेरि झ्याप्प भए आफूले बनाउनु पऱ्यो नि। So let's go. Okay, हामी चाहिँ प्लग लिएर अब हिँड्यो होइन। अब यसरी हामीहरू हङकङ बजार ठ्याक्क आउन लागि छ। हजुरहरूले देख्नुहुन्छ जिएमसी हस्पिटल ठ्याक्क हङकङ बजार। यहाँ गएर चाहिँ हामी सामानहरू किनिन्छ। हामीले ज्वानो स्वानो अनि प्लस भेजिटेबल यताउति सबै हालिन्छ होइन।
हाम्रो पालो आएको छ।
ओके लाइक that. Okay, सबै आयो नि त, यसो गर्ने अनि यसो गर्ने फर्काउने। तर हामी चाहिँ यता गइयो।
धारो। ल यसरी हामीले आइयो बाटो बाटो भएर ओके, यसरी अब हामीले हमेसा नाउडामा आएर तेल हाल्छौँ होइन, नाउडामा आएर तेल हालेर अब चाहिँ फेरि गाउँतिर लाग्यो है त। अनि लाग्यो। केटीहरूलाई फेरि जति खाजा खाए पनि चटपट पानीपुरी चाहिँ चाहिन्छ क्या, त्यही भएर फेरि चटपट खाने रे, चटपट खुवाउनका लागि लिएर हिँड्दैछु। यसरी हामीहरू नागडाबाट चाहिँ फेरि अगाडि हामीले यो बाटो हुँदै लाग्यो होइन, यसरी अगाडि बढ्दैछौँ है।
उता जङ्गलको बिचमा त।
ओके, यसरी हामी होइन हजुरहरूले देखिराख्नुभएको छ हामीहरू हिँडिराखेको होइन, र धेरै बोलेको छैन भएर चाहिँ त्यो पनि देख्नुभयो होला। ल हामीले चाहिँ नाउडामा चटपट किनेको थियौँ होइन, त्यो चटपट लिएर चाहिँ यहाँ खाने भएका छौँ, स्पेसल्ली यहाँ डाँडामा राखेर होइन। तर फोहोर चाहिँ हामी यहाँ गरेन, हामी लिएर गइन्छ, don't worry about that. र अहिले फिलहाल चाहिँ हामी सेल्फी डाँडा छौँ, यतातिर सरादी, यता आथार होइन, र यो तलतिर फुलबारी हुँदै यतातिर चाहिँ हजुरको सेपात नाउडारा यता गइन्छ भने अब हामी चाहिँ यतातिर लागिन्छ है त। पहिला खाम चटपट खान्छु है म, खासै चटपट त खान्थिनँ होइन, अहिले फेरि फाल्छु क्या, पैसा परेको फाल्ने कुरो भएन नि त, त्यही भएर एक दुई बाइट त खाइदिनुपर्छ भनेर होइन। अब के हाल्नु नि, हुलिया अब जोगी जस्तो छ।
हाम्रो ड्रोन चलाउनु भएको छ हजुरले।
हेरेको थियो
हजुर
आज नि लिउँ भनेको, आज चाहिँ ऊ रहन्छ क्या।
सब्सक्राइब गरेर
भनेपछि यो माथि के भन्छ, यो गाउँलाई हो काउरे भन्ने, खास उतापट्टि हो कि यतापट्टि हो, त्यो के भन्छ अरे पुवा डाँडा?
यही के
ए यो चाहिँ काउरे, उताको पुवा डाँडा हो।
हजुरले राम्रो काम छ भनेर हाल्नु थियो भिडियो।
ए हो, ल तिमीहरूको नाम के हो भन नि त, तिमीहरूको नै हालिदिन्छ।
मेरो सौगात थापा।
मेरो समीर नेपाली।
राइट,
मेरो अभियान नेपाली।
मेरो प्रतीक नेपाली।
राइट,
मेरो मन्जित सार्की।
मौसम नेपाली।
ल ल आज फर्स्ट टाइम होला मैले भाइहरूलाई यिनीहरूलाई यो गाउँमा म धेरै हिँडेको छु नि त होइन, यता त मेरो नि गाउँ यतै हो थाहा?
थाहा कौला हो।
कौला हो र।
हजुरको सबै भ्लग हेर्छौँ त हामी।
ल thank you for that है। आज हालाम भनेको अलिकति यो देखियो क्या, घर घरकै हुन्न।
ल फोटो खिच्दा दाइलाई फोटो खिच्ने भनेको ल मोबाइल निकाल।
ल तिमीहरू के गाडीमा गएको थियौ? तिमीहरू त्यहाँ ऊ त्यहाँबाट चढेको त होइन?
खोला गएर आएको थियौँ, अनि त्यहाँ गाडी रोक्यो, मैले फेरि हजुरलाई भेट्ने
ए त्यहाँ अघि त्यहाँबाट चढेको हो?
अब फेरि गाडी चढेर जाने कि हिँड्दै?
मैले हामीले
यहीँ माथि।
काउरेको भाइहरू होइन, यिनीहरूको मैले ड्रोन सुट हानेको थिएँ। अब मैले त सबैलाई चिनेको छैन होइन, अब भिडियोमा हेरेर चिन्छु अब त। ल फेरि फेरि यस्तै माया गर, thank you for है। ल बुझ्यौ नि, अब तिमीहरूको गाउँ भनेपछि यो र त्यो उताको हाम्रो एउटै हो के अरे होइन। अब हाम्रो गाउँठाउँ आफै प्रचार गर्ने हो। अब तिमीहरूलाई नै अब तिमीहरूको गाउँको आएको छ भने, देखेको छ भने सेयर गर होइन। अनि पछि तिमीलाई अरू केही अप्ठ्यारो पऱ्यो यताउति पऱ्यो दाइ यस्तो छ, हामी तिमीहरूको पालामा हामी पनि स्टार्ट गर्दैछौँ भने फेरि त्यति बेला म गरे पनि नगरे पनि युट्युब होइन, पछि तिमीलाई सिकाउँछु कसरी गर्ने है। है ल अब लाग्यो है त हामी है, ल लाग्यो है त है।
यति काफल खोजिराखेको थिएँ होइन, रुख त उता टन्नै छ, तर काफल चाहिँ देख्दै देखेन। यहाँ चाहिँ काफल फलेको रहेछ, तर माथि माथि छ क्या, टिप्नै सकेन।
ओके गाइज, यसरी हामीहरू होइन जङ्गलमा वरिपरि यसरी काफल छर्की छर्की हिँड्दै हिँड्दै गरिरहेछौँ। आवाज त आएको छैन होला होइन, किनकि आज मैले माइक साइक लगाएको छैन। आज चाहिँ जस्ट ऱ्यान्डम भिडियो बनाइरहेका छौँ। र मोटु कस्तो फिल भइरहेको? रमाइलो भयो? रमाइलो भयो होइन। मोटुलाई फेरि डाहा लाग्यो क्या, मेरो फ्यान भाइहरू ठ्याक्कै देखियो नि त। यस खुसी लाग्यो। यसरी नै सबैले माया गऱ्यो भने चाहिँ अझै अझै राम्रो राम्रो भिडियोहरू बनाउन मन लाग्छ है। र आजको दिन चाहिँ हेर्न सक्नुहुन्छ लाभा। ल यही हो, यही हो जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो, दुई आँखामा एक मासो अथवा छ। ओहो जिन्दगीको। यो अघिको भाइहरू यही गाउँको माथिको होला र यो गाउँको मैले पहिला पनि ड्रोन सुटहरू हानेको छु होइन, हेर्नु भयो कि भएन, हेर्नु भएको छैन भने हेर्नु होला। र आज चाहिँ खासै हाम्रो भ्याइँदैन होला ड्रोन सुट हान्न, र यसरी हामी अगाडि बढ्दै गइन्छ है त। साह्रो लाएर नावडामा मूर्ति छ नि,
अन्त
अन्धान्ती भन्ने के, त्यसको कुनो चाहिँ अन्धान्तीको यतै पर्छ कि, गर्व लाग्छ होइन।
बोल्नु न केही।
ल गाइस है, अस्ति हामीले यहाँ औँसीले घामले सुक्यो भनेको थियौँ नि त, अब हिजो त पानी परेको थियो होला, आज पनि पर्ला जस्तो छ, त्यही सुकेको पनि छन् होइन। ल कन्टिन्यू खाना एकछिन खाम।
मिठो है,
स्याहार लाएर ल हेर्नुहोस्।
मजाको तानी तानी खाएछ है।
लुक एट गाइज, हजुरले औँसीले देख्नुभयो होला नि होइन, अस्ति त सुकेको थियो, आयो त लास्टै फल्यो यार। मेरो बुढीले मैले टिप्न सक्दिनँ भनेर जहिले पनि मलाई खुवाइदिइहाल्छ कि, फेरि अलिकति खुवाइहाल्छ कि।
ल
मेरो दारी मन पऱ्यो,
यही दारी मन पऱ्यो र तिमीसँग बिहे गरेको नि।
कमेन्टमा उहाँ दारी कपाल फालेर जोगीको ब्लग कसले हेर्छ भने, अनि
यही दारीमा त म फिदा भएको अरे के।
त्यही भएर मैले नफालेको दारी कपाल। फेरि दारी कपाल फाल्ने बित्तिकै अरूले हेर्छ भन्ने मेरो बुढीले टेन्सन छ कि भाइ यार, त्यही भएर तिम्रो भाउजूले गर्दा हो, बुझ्यौ नि, नत्र म फाल्थेँ। औँसीले मिठो छ। गाउँघरमा अब के गर्ने, सबै त्यहाँ मान्छेहरू छैनन् होइन, अब अलिकति यङहरू विदेश छन्, अलिकति पैसा भएका बजार छन्, र बजार भएका फेरि बा आमा मात्रै गाउँतिर छन् होइन, अलिअलि भए पनि यस्तै छ है। त्यसैले गाउँ रित्तिँदै छ। अब यस्तै यस्तै हो भने लाग्छ हामी पनि भइन्न होइन। त्यसैले गाउँ नरित्तिनका लागि र अगाडि बढ्नका लागि हामीले केही न केही राम्रो काम गर्नुपर्छ। राम्रो काम मतलब नेताहरू राम्रो चुज गर्नु पर्यो होइन, विकास गर्नु पर्यो, धेरै छ यार। र म के कस्तो छ भनेर हजुरहरूलाई अपडेट गराइराख्छु होइन। त्यही हो। लाग्यो लाग्यो अब त फाइनली हामी चाहिँ घर आइयो। यहाँ स्कुटर राखेर सामान लिएर यहाँबाट बोकेर चाहिँ तलतिर लागिन्छ है त।
आन्टी सन्चै हुनुहुन्छ?
सन्चै छु।
हजुर, के गर्नुभएको छ?
यस्तै गाइज, एक्लै हिँड्दा कति आनन्द हुन्थ्यो, नत्र यस्तो पोका पुगेर हिँड्नुपर्छ।
फुपू
फाइनल्ली घर आइयो। फुपू के भयो फुपू?